त्यसैमा चित्त बुझाउनु।
तपाईँ पनि अलिक पछाडि पर्नु न, यहाँ बाटोमा आएको।
रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको भोलि हुने शपथ ग्रहणको लागि आज संसदीय दलको बैठक बसिसकेको छ। यहाँ चाहिँ पार्टी अफिसमा, पार्टी कार्यालयमा चाहिँ खचाखच भिडका बीच यहाँ मिडियाहरूलाई पनि छिर्न दिने भन्ने पहिला कुरा भएको थियो, त्यसपछि छिर्न नदिने भन्ने भयो। बैठक सुरु भइसकेको छ। अब सम्भवतः केही बेरमा बालेन्द्र शाह बालेन संसदीय दलको नेतामा नियुक्त चयन हुनेछन् र भोलि 12:34 उहाँको सिंहदरबारभित्र हुने संसदीय दलको नेता प्रधानमन्त्रीको चयन हुनेछ। त्यसको लागि यहाँ चाहिँ तपाईँलाई भित्र जाने, उहाँहरूको फोटो खिच्नेबाट वञ्चित हुनुभएको छ। अहिले पनि यहाँ सांसदहरू प्रवेश, संसदीय दलको बैठकको लागि सांसदहरू प्रवेश गर्ने क्रम जारी नै छ। सबै यो गान्जाङ गिर्जाङ खिच्ने उ त्यो पछाडिको हो कान्छो, यो चाहिँ समथिङ खनाल, मनिष खनाल।
नवलपरासी। त्यसरी चाहिँ सांसदहरू आउने क्रम जारी छ। उहाँले चाहिँ प्रेम सुवाललाई तोडिदिनु भएको हो रेकर्ड। मनिष खनाल आउनुभयो, सांसदज्यू नयाँ नियुक्त, उहाँ कान्छो सांसद हुनुहुन्छ प्रशान्त गौतम। त्यसै गरी संसदीय दलको बैठकको लागि सांसदहरू नवनिर्वाचित सांसदहरू आउने क्रम जारी नै छ। चिन्छु नि यार, उहाँ चाहिँ महोत्तरी उज्जवल झा। यसरी चाहिँ उज्जवल झा, उहाँ पनि एकदम यङ एन्ड इनर्जेटिक सांसद, आफ्नो पहिरनमा शपथ पनि उहाँले आफ्नै पहिरनमा लिनुभएको छ। खिचिदिउँ अलिअलि भनेर केही गर्न पाइएन, अब यही भए पनि। ए निशा डाँगी आइरहनु भएको छ। ल म बोलाइदिन्छु, फेरि नबुझ्नेले गर्दा। शेखर कोइरालालाई उहाँले हराउनु भएको, ल हेर्नु, शेखर कोइराला उहाँलाई हराउनु भएको। अहिले फेरि चाहिँ यहाँ रिमा विश्वकर्मा आउँदाखेरि केही पत्रकारहरूको भिड पनि फेरि भइराखेको छ। रिमा विश्वकर्मा आउनुभएको छ।
बाबुले बनाएको हो नि।
ल उहाँले चाहिँ बनाउनु भएछ।
पूर्व सूचना तथा प्रचार मन्त्री जगदीश खरेलजी अहिले घण्टीघरमा
जगदीश खरेल, माननीयहरू नवनिर्वाचित सबै आउने क्रम जारी नै छ।
बधाई छ।
बधाई बधाई बधाई।
बधाई छ तपाईँलाई, बधाई छ।
हो, नवनिर्वाचित सांसदहरू आउने क्रम जारी छ। बब्लु गुप्ता पूर्व मन्त्री अन्तरिम सरकारका, उनी पनि सिराबाट भारी मतान्तरले जितेर संसदीय दलको बैठकमा आइपुग्नु भएको छ।
उहाँलाई यहाँ पार्टी कार्यालयमा
सांस्कृतिक पहिरनमै पार्टी कार्यालयमा पनि आइपुग्नु भएको छ।
तिनका माननीय हाम्रो बिना गुरुङजीको प्रवेश भइरहेको छ यहाँ।
ल बिना गुरुङजी भारी मतान्तरले बधाई। ल भारी मतान्तरले कास्कीबाटै क्लिन स्विप गर्नुभएको मध्ये बिना
एकदम बधाई।
गुरुङज्यू लगायतको सबैजना सांसदहरूको बैठकको लागि आइरहनु भएको छ।
अन्य सांसदज्यूहरू पनि संसदको बैठक सुरु भइसकेको छ। उहाँहरू नवनिर्वाचित सांसदहरू आउने क्रम जारी नै छ।
यति बेला श्रद्धा कुँवरजी हुनुहुन्छ। ल।
श्रद्धा कुँवर,
फोकस गरौँ त सप्तरी जिल्लाको क्षेत्र नम्बर 3 बाट होइन उपेन्द्र यादव आउनुभएको उहाँ डाक्टर अमरकान्त चौधरी जी, क्षेत्र नम्बर 3 सप्तरी जिल्ला
अमरकान्त चौधरी, एकदम उहाँ त उपेन्द्र यादवलाई भारी मतान्तरले विजय गर्ने, एकदम अमरकान्त चौधरी।
भारी मतान्तरले।
ओके, सर्वसम्मत हो नि, त्यो त पहिलेदेखि फिक्सै छ नि।